एकजना भ्रष्टाचारी पक्रेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, हेर्दिन भनेपछि भ्रष्टाचार गर्दै गएर मुखै हेर्दिन भनेर भ्रष्टाचार गर भनेको। त्यसरी चाहिँ बुझौँ न हामीहरू, भ्रष्टाचारीको मुख नहेर्ने, आफै भ्रष्टाचारीमा जाकिने।
सम्माननीय प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ। कुलमान घिसिङलाई निकाल्नु भयो भने उहाँकै विरुद्धमा पनि यो आन्दोलन हो। बालेनलाई जसले दुःख दिन्छ, कुलमानलाई जसले दुःख दिन्छ, भ्रष्टाचारीहरूलाई जसले क्याबिनेटमा ल्याउँछ र मुलुक सक्छ। आजका दिनसम्ममा कुनै पनि प्रधानमन्त्रीले म त मुलुक बनाउन हिँडेँ, म यस्तो गर्न हिँडेँ, म मुलुकलाई यो ठाउँमा यस्तो गर्छु भनेको सुनिनँ।
तर ओली सरकारले भन्नुभएको छ है, प्रधानमन्त्री ओलीले भन्नुभएको छ, केही दिन अगाडि मात्रै भने सुन्नु भएन, मैले जीवनकालमा कहिले भ्रष्टाचार गरेको छैन, म गर्न पनि दिन्न भन्नुभएको छ।
उहाँले त 76 साल, उहाँले त 76 सालतिरै भन्नुहुन्थ्यो, कुस्मामा रेल, पोखरामा रेल, भैरवामा रेल, अहिलेसम्म रेलको अत्तो पत्तो छैन। पानी जहाजका कुरा पनि गर्नुहुन्थ्यो, पिटिक्क थिच ग्यास बल्ल पनि भन्नुहुन्थ्यो। उहाँकै कुरा पत्याउँदै जानुभयो भने युवाहरू भ्रममा पर्नु होला भनेर पनि आएको। उहाँले एउटा कुरा भन्नुहुन्छ, गर्नुहुन्छ अर्को। अहिले मेरो मुलुक बिरामी भएको छ।
बिरामी यो भएको मुलुकलाई सुधार्न नयाँ सरकार आएको छ, ओली सरकार छ, हुँदैन उहाँबाट?
हजुर हो, उहाँबाट सुरुमै अलक्षिण देखियो। गिरिबन्धु टी स्टेटमा के भएको? उहाँले भन्नुभएको छ काङ्ग्रेसले 70 बिघा जग्गा बेच्यो अरे। कुन चाहिँ काङ्ग्रेसले बेचेको, कसलाई बेचेको, कतिमा बेचेको हिसाब चाहियो। त्यो खोज्ने अधिकार मसँग छ, किनभने मैले र हामीले तिरेको ट्याक्सबाट र करबाट उहाँले राम्रा गाडी चढ्दै हुनुहुन्छ, तलब भत्ता खाँदै हुनुहुन्छ। प्रत्येक नेपालीले सोध्न पाउँछ र हामीहरूले शान्तिपूर्ण किसिमले प्रदर्शन गर्न पनि पाउँछौँ, आफ्ना अभिव्यक्तिहरू राख्न पनि पाउँछौँ। सोही अनुरूप हामी यहाँ भेला भएका छौँ। यो आन्दोलन फलोस् फुलोस्, देशभरि फैलियोस्, संसारभरि फैलियोस् र फैलिरहेछ। र अहिले म के सुन्दैछु भने कुलमानलाई चलाउनु हुने रहन्छ, एक वर्ष कार्यकाल छ, कन्टिन्यू गर्न दिउँ भन्ने लेभलमा प्रधानमन्त्री पुग्नुभयो अरे, अर्थात् तपाईँहरूले जित्नुभयो।
तर अहिलेको भनेको कुलमान घिसिङलाई चलाउँदा अहिलेको ओली सरकार अप्ठ्यारोमा पर्यो भन्ने यहाँको भनाइ हो। त्यसो भए यही हो भनाइ।
अप्ठ्यारोमा पर्ने होइन, सत्तै जान्छ, किनभने उहाँको बहुमत होइन, काङ्ग्रेसको सहारा लिएको छ। काङ्ग्रेसभित्रै काङ्ग्रेस नै अहिले काङ्ग्रेसको प्रतिपक्षी छ।
होइन, यो गठबन्धन त लामो समय जान्छ भन्ने कुरा छ नि त डाक्टर साहब, यसलाई कसरी लिन्छ फेरि हामी?
होइन होइन होइन, हामी हेरौँ न त, अझ यो हजारौँ वर्ष जाओस्, यो गठबन्धन कहिल्यै नटुटोस्, त्यही हामीले कामना गरौँ। तर हाम्रो कामनाले काम गर्दैन, किनभने मध्यराति
होइन, भ्रष्टाचारीहरूको त फाइल एक एक गरेर खोल्ने हो भन्नुभएको छ है। अहिलेको गृहमन्त्री पनि प्रधानमन्त्री पनि क्याबिनेटमा निर्देशन।
ल एकजना भ्रष्टाचारी तपाईँले पक्रिन सक्नुहुन्न, किनभने सबभन्दा पहिला आर्जु म्याडमको अनुहार आउँछ, ऊर्जा मन्त्रीको अनुहार आउँछ, अहिले यो सहरी विकास मन्त्रीको अनुहार आउँछ, कतै यसो हेर्दै गयो भने आफ्नै अनुहार आउँछ, कसलाई पक्रिनु? एकजना पनि भ्रष्टाचारी पक्रिनुहुन्न र युवाहरू त्यसमा भ्रममा पर्नुहुन्न। उहाँहरू भनेको भ्रष्टाचारका फाल डढाउन, भ्रष्टाचार गर्नलाई बनेको सरकार हो।
भनेको अहिलेको सरकार भ्रष्टाचार विरुद्धमा लाग्दैन त्यसो भए डाक्टर साहब?
लाग्दैन, भ्रष्टाचारीलाई बचाउँछ।
कसरी यस्तो भन्नुभएको? प्रधानमन्त्री आफू स्वयं लाग्नु भएको छ, हेर्नुहोस् त।
ल एकजनालाई पक्रिनु न त भइगयो नि, माने नि मैले।
भनेको गृहमन्त्रीले पनि त्यो आँट गर्नुहुन्न त्यसो भए।
गृहमन्त्रीले पनि गर्नुहुन्न, आर्जु म्याडम पर्ने सम्भावना छ, कसरी गर्नुहुन्छ?
अनि
आर्जु म्याडममा त आरोपित हो, उहाँको आफ्नो श्रीमान दह्रो ठुलो मान्छे भएर पो बस्नु भएको त, टोपबहादुर रायमाझी जाकिएका छन्, त्यस्तै आरोप आर्जु म्याडमलाई पनि छ। मलाई लाग्छ तिनै फाल डढाउनको लागि, गिरिबन्धुका फाल डढाउनको लागि, तमाम भ्रष्टाचारीहरूलाई जोगाउनको लागि बनेको सरकार हो।
होइन, सुशासनको लागि बनेको सरकार हो यो, यति कुरा चाहिँ प्रश्न छ है।
मध्यराति सुशासन आओस्, भ्रष्टाचारी निवारण हुन्, भ्रष्टाचारी पक्रिनुहोस्, मुलुकलाई विकास गर्नुहोस्, आफूले बोलेका कुरा पुर्याउने गर्नुहोस्, हामी मानिहाल्छौँ नि। तर त्यस्तो नभएर हामीभित्र औडा जागेको हो नि त। कुन चाहिँ कुरा पुग्यो?
होइन, अब पत्याउन सक्ने वातावरण बन्दैन डाक्टर साहब, मान्छे सुध्रिन पाउँदैन, सुध्रियो भन्न पनि पाइँदैन।
सक्दैन एक्चुली। होइन होइन, सुध्रियो भन्न पाइन्छ, तर व्यवहार त देखाउनु न त। अहिले के गर्नुभएको छ भने रेल आउँछ भनेर झापा, मोरुङ, सुनसरी तिनवटा जल्लाका जग्गा रोकेको छ विगत लामो समय 7 वर्ष भयो, न बिक्री गर्न पाइन्छ, न मुआब्जा आउँछ, न रेल आउँछ। 20,000 जनताहरू रोएर बसेका छन्, सुकुम्बासी बनेका छन्।
होइन डाक्टर साहब, आउँथ्यो होला नि, रेल पनि आउँथ्यो होला, पानी जहाज पनि चल्थ्यो होला।
कसले दिएन त?
सत्ता सरकारमा बस्नु नपाएपछि कसरी हुन्छ यो सम्भव?
होइन, अनि विगत 30 वर्षदेखि उहाँहरू त हुनुहुन्छ नि सत्तामा। विगत 30-35 वर्षदेखि काङ्ग्रेस चलाउन कसले दिएन?
फेरि उहाँहरू त भन्नुहुन्छ नि त मैले चलाउन पाइनँ भनेर भन्नुहुन्छ, फेरि बाहिरबाट चलाउँछन् अरे क्या यो देश।
हो, बाहिरबाट चलाउँछन् भने चल्नु भएन नि त। मुलुकका जनताबाट चाहिँ चल्नु पर्यो, जनताको मत लिएपछि कुरो त्यसो छ। त्यो भ्यू टावरमा कोही जानेवाला छैनन्। भ्यू टावरको पैसा उहाँले अब तिर्नुपर्छ। भ्यू टावरको पैसा चाहिँ हाम्रो ट्याक्सबाट बनेको हो।
त्यो चाहिँ पैसाको मिसयुज भयो।
अब अहिले डाक्टर साहब यहाँनिर आन्दोलनमा यसो हेर्ने हो भने युवाहरूको सङ्ख्या अलिकति कमै देखिन्छ, गन्ने हो भने गुणात्मक रूपमा यो यसरी नै आन्दोलन हुन्छ र भनेका छन्, बाहिर पत्याइरहेको छैनन्।
हजुर हजुर, यो त
अब एक दुई भाटा हान्ने हो, भोलिदेखि आउन दिने होइन भनेका छन् यहाँ त।
हो होइन, यो चाहिँ एउटा के भने आगोको झिल्का हो।
सूचना हो नि, यो त सूचना हो नि।
सानो झिल्का
जङ्गलमा डढेलो लाउनको लागि एउटा झिल्का काफी छ, झिल्का बलिसक्यो। अब यो यतिका मिडियाले गर्दाखेरि संसारभरि गइसक्यो।
भनेको माइती घरमा आगो झिल्का सुरु हो, सुरु भयो।
नेपालमा आगोको झिल्का सुरु भयो, युवाहरू जागिसके र यो युवाहरूलाई समर्थन गर्नको लागि विभिन्न पार्टीका नेताहरू पनि छन्, नेपाली जनता पनि छन्, राष्ट्रवादीहरू पनि छन्।
खै केही बोल्या देखिँदैन। हामीले नयाँ भनेका अनुहारहरूका आएका पनि कतिपय नेताहरू छन्, प्रविधि युवाहरूले पिटै खाए लड्नु पर्यो यहाँनिर, केही कसैले बोलेको देखिँदैन, समर्थन कसैले पाएन, के गरेनन्, के हो कुरो यो?
बोले होइन, हिजो मात्रै अस्तिका दिन मात्रै पछाडि डन्डी खाएको हो कि होइन? हिजोकै दिनदेखि सुरक्षा निकायहरू त ब्याकअप भयो त, उनीहरूले कुट्न छोडे नि, आउन छोडे नि। भनेपछि सरकारले कुरो बुझ्यो। हामीले फेरि लट्ठी चलायौँ भने हाम्रो बङ्गलादेशको म्याडमको जस्तो हविगत हुन्छ, हामीले त हेलिकप्टर नै चढ्न नभ्याउला, त्यसकारण जनताका छोराछोरी नकुट्नु भनेर सुरक्षा निकायलाई कुट्न दिएको छैन।
भनेको पहिल्यै तर्स्यो, पहिल्यै तर्स्यो।
निर्देशन दियो।
निर्देशन दियो र हाम्रा सुरक्षा निकायका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूकै दाजुभाइ आफ्नै दाजुभाइलाई नकुट्नु, यी भ्रष्टाचारीहरूको अर्डर तपाईँहरूले मानिराख्नुपर्छ भन्ने छैन, किनभने तपाईँहरूको स्यालेरी हामीले तिरेको, प्रधानमन्त्रीले गोजीबाट दिएको होइन, गृहमन्त्रीले पनि गोजीबाट दिएको होइन। यति कुरा बुझ्नुहोस्। नेपाल आमाको जय होस्।
हस्, धन्यवाद।
जहाँ अन्याय भएको छ भन्ने कुरा आउँछ त्यहाँ डाक्टर रामप्रसाद उप्रेती पुग्छ, किनभने मैले बच्चैदेखि सिकेकै कुरा त्यही हो।
हजुर।
र मातृभूमिको लागि बोल्न म डराउँदिनँ र मातृभूमिको बारेमा बोल्दा, गरिब र निमुखाहरूको बारेमा बोल्दा, मुलुकको बारेमा बोल्दा कसैले सजाय दिन्छ भने त्यो राष्ट्रद्रोही हो। राष्ट्रद्रोहीसँग म त वीर बलभद्र अमर सिंहको सन्तति, म वीर पुर्खाको सन्तति, म कहिल्यै पनि अन्याय गरेको कसैले छ भने म सहन्न र यस्ता फोरमहरूमा म आउन चाहन्छु र युवाहरूमा नयाँ जोस भरिदिन चाहन्छु, किनभने अहिलेका युवाहरूले मुलुकलाई माया गर्छन्, अहिलेका युवाहरू भ्रष्टाचारमा लिप्त हुँदैनन्। अहिलेका हाम्रा सबै 1 करोड युवाहरू बिक्री भएका छन् विदेशमा, तिनीहरूलाई पनि बोलाएर सबै नेपाल हामी बनाउन चाहन्छौँ, किनभने नेपाल विश्वमा सबभन्दा सुन्दर, सबभन्दा धनी पनि।
सत्ता विरुद्धको आन्दोलन हो अथवा कुलमान घिसिङले जुन उठाउनु पर्ने बक्यौता रकम थियो त्यो उठाउनु पर्छको पक्षमा को आन्दोलन अथवा के हो यो चाहिँ?
यो भ्रष्टाचार खरब कमाउने, अरब केही अरब पैसा चाहिँ बत्तीको नतिर्ने, उद्योग व्यापारीका नाममा जुन ठगहरू छन् त्यसको लाइन जोडिदिनु भनेर प्रधानमन्त्रीले अर्डर दिएका छन्। त्यत्रो पैसा माफी मिनाय गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। त्यो कुराको अडान लिनुभयो अहिलेको हाम्रो प्राधिकरणको कार्यकारी निर्देशकले। लिखित रूपमा मलाई निर्णय चाहिन्छ भन्नुभयो। त्यसकारण प्रधानमन्त्रीको दाउ चाहिँ के छ भने कुलमान घिसिङलाई जसरी पनि निकाल्ने उहाँको दाउ छ। त्यसकारण कुलमान घिसिङलाई निकाल्नु भयो भने उहाँकै विरुद्धमा पनि यो आन्दोलन हो।
ए
भ्रष्टाचारको विरुद्धमा कोही आउँछन् र भ्रष्टाचारीलाई संरक्षण गर्छन् भने यो आन्दोलन सत्ताको विरुद्धमा पनि हो।
यो बङ्गलादेशको आन्दोलनसँग पनि जोडियो, सुरुमा प्रहरीको हस्तक्षेप पनि देखियो, केही युवाहरूलाई कुटपिट पनि गरिएको दृश्यहरू देखियो। यो आन्दोलनले चाहिँ कस्तो रूप लिएला भन्ने धेरैको चासोको विषय पनि छ डाक्टर साहब।
यो आन्दोलन अहिले आगोको झिल्का हो, झिल्का बलिसक्यो। अब यसलाई कसैले दमन गर्न पनि सक्दैनन् र यो देशैभरि उठिसक्यो, अहिले हेटौडामा उठिसक्यो। तपाईँलाई थाहा छ कि छैन? सुदूरपश्चिममा, सुदूर पूर्वमा आन्दोलन उठिसक्यो र अब कतिखेर कहाँ जोडिने भन्ने मात्रै कुरो छ। त्यो समयकाल परिस्थितिले तय गर्छ र भ्रष्टाचारीहरू उम्किनु हुँदैन। भ्रष्टाचारीहरूले विदेशमा लगेर थुपार्न पनि पाउँदैनन् गरिबको पैसा। त्यो हाम्रो ट्याक्स हो, हामीले त्यसको बारेमा बोल्न पाउँछौँ। कसले कहाँ कहाँ थुपारेको छ भन्ने कुरो रेकर्ड निक्लिसक्यो।
अहिलेका केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ। कुलमान घिसिङलाई निकाल्नु भयो भने उहाँकै विरुद्धमा पनि यो आन्दोलन हो।
कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ।
ए, केपी शर्मा ओलीको कुर्सी जान सक्छ प्रधानमन्त्रीको?
उहाँले बहुमत ल्याएको कुर्सी पनि होइन, काङ्ग्रेसको आशीर्वादबाट टिक्नु भएको हो। काङ्ग्रेसले कुलमान घिसिङलाई हटाउन दिँदैन भनेपछि कसरी हटाउनु? अहिले सुन्दैछु कुलमान घिसिङलाई चाहिँ नचलाउँ क्या र सतै जाने भयो भनेर उहाँ गलिसक्नु भएको कुरा आइसक्यो।
यहाँ तपाईँले समर्थन जनाउनको लागि यहाँसम्म आइराख्दाखेरि यहाँको आन्दोलन सुन्दा हेर्दा बुझ्दा तपाईँले पनि केही शब्द राख्नुभयो, के लाग्यो, के महसुस गर्नुभयो अब?
मैले के महसुस गरेँ भने हाम्रो सुरक्षा निकायका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कुरो बुझिसक्नु भएछ। उहाँहरूले चाहिँ के कुरा बुझ्नु भएछ भने यहाँ आवाज उठाउने युवा भाइ बहिनीहरू भनेका चाहिँ हामीलाई माया गर्ने, हामी सुरक्षा निकायलाई माया गर्ने हुन्, यिनीहरूलाई कुट्नु हुँदैन, भिड्नु हुँदैन भन्ने कुरा आखिर गरिबको कुरा गरिबले नै बुझ्छ। गरिबकै छोराछोरी त हुन् नि पुलिस दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा निकायमा रहेका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसँग हाम्रो झगडा गर्नुपर्ने कुनै कुरै छैन। त्यसकारण हस्तक्षेप गरिदिनु भएन।
तर कहिलेकाहीँ त्रुटि चाहिँ किन हुन्छ, किन कुटिन्छन् प्रहरी प्रशासनबाट सर्वसाधारण युवाहरू शान्ति?
होइन, यो चाहिँ माथिको अर्डर कुट्नु ढाड भाँच्नु भनेर आएको थियो होला। तर अहिले के बुझेँ भने अब फेरि लट्ठी चल्यो भने बङ्गलादेशको म्याडमले त हेलिकप्टर पाउनु भएको थियो भाग्न, उहाँहरूले पाउनुहुन्न भन्ने कुरो बुझ्नुभयो।
नेपालमा त हेलिकप्टर पनि त्यति धेरै छैनन्।
त्यति धेरै छैनन्, उड्न पनि दिँदैनौँ नि हामी, फेरि उड्न पनि त दिँदैनौँ।
ए
त्यसकारण माथि नै डराएर केही नगर्नु है, लट्ठी नहान्नु, लट्ठी तिमीहरूले त्यहाँ हान्यौ भने जनविद्रोह तातेर सिंहदरबारभित्र पस्छ, हाम्रो लुक्ने ठाउँ छैन भनेर सुरक्षा निकायलाई संयमित राखेको।
अब केही समय अगाडि घटेको श्रीलङ्काको घटना भन्नुहोस् अथवा अहिले भर्खरै मात्रै घटेको बङ्गलादेशको घटनाले त्यसबाट चाहिँ नेपालका नेताहरूले सिक्नुपर्ने सिक चाहिँ के हो डाक्टर साहब?
पाठ उनीहरूले सिकिवरी तालु ओठ सुकिसकेका छ।
ए
अब बाहिर चाहिँ उम्किन यस्तै आन्दोलन भएर यिनीहरूले खेदिएर बाहिर गइहाल्न पाए हुन्थ्यो भन्ने लागेको छ अरे उहाँहरूलाई। बेलैमा बाहिर जान पाए हुन्थ्यो, अलिकति आन्दोलन आएर हामीलाई खेदिए हुन्थ्यो भन्ने मानसिकतामा होलान्। तर त्यो सम्पत्ति फिर्ता नगरिकन उनीहरूले कमाएको, उनीहरूले सम्पत्तिको स्रोत हामी खोज्छौँ। यदि सम्पत्तिको स्रोत खुलेन भने नेपाली जनताले ती प्रत्येक घरहरू जफत गर्नेछन्। त्यो दिन आउँदैछ।